युवाको सपना आँसुमा डुबेको छ आज, देशमै भविष्य खोज्दा किन हुन्छ लाज। राजनीति बदलियोस् बदलियोस् अब अवस्था, राजनीति बदलियोस् बदलियोस् अब अवस्था, नेपालमै उज्यालो होस् त्यही हो हाम्रो आशा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, शिक्षक शिक्षिकाज्यूहरू, मेरा प्रतिस्पर्धीज्यूहरू र मेरो र मेरो देशको भविष्य बोकेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा मित्रहरू, म विमल खड्काको तर्फबाट न्यानो अभिवादन। आज हुन गइरहेको यस वक्तृत्व कलाको शीर्षक रहेको छ नेपालको राजनीतिमा युवा वर्गको अपेक्षा। राजनीति भनेको समाज, राष्ट्र वा राज्य कसरी सञ्चालन गर्ने, शक्ति कहाँबाट प्राप्त गर्ने, शक्तिको प्रयोग कसरी गर्ने, जनताको जीवन स्तरमा कसरी सुधार गर्ने, के नीति नियम बनाउने र के निर्णय गर्ने भन्ने कुरा नै राजनीति हो। राज्य सञ्चालनका लागि राजनीति भनेको एक अपरिहार्य पाटो हो। आज तपाईँहरूको सामु म एउटा भाषण गर्नका लागि मात्र आएको छैन, तपाईँहरूका माझ एउटा प्रश्न लिएर आएको छु, एउटा पीडा सुनाउन आएको छु र परिवर्तनको आगो सल्काउन आएको छु। आज हामी बोलेनौँ भने इतिहास फेरि दोहोरिनेछ। आज हामी उठेनौँ भने आज हामीले जे पीडा भोगिरहेका छौँ नि त्यो पीडा हाम्रो पछिल्लो पिँढीहरूले पनि अवश्य पनि भोग्नेछन्। त्यसैले यो आवाज मेरो मात्र होइन कि यो आवाज पुरा नेपाली युवावर्गको आवाज हो। आज हामीले लामो राजनीतिक उतार चढाव भोग्दै आइरहेका छौँ। राणा शासन जस्तो क्रूर व्यवस्था अन्धकारमय समयबाट 2007 सालको प्रजातन्त्र, 2006 सालको जनआन्दोलन, 2062देखि 2052देखि 2062 63को 10 वर्ष सशस्त्र जनयुद्ध र 2062-63को परिवर्तन हुँदै आज हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा प्रवेश गरेका छौँ। नेपालको राजनीतिमा धेरै परिवर्तन आयो, तर नेपाली जनताको जीवन स्तरमा भने अहिलेसम्म खासै सुधार आउन सकेको अवस्था छैन। 2082 सालमा आज दैनिक रूपमा हजारौँ युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। नेपाली आमा बुबाले आफ्ना छोराछोरीलाई रुँदै रुँदै विमानस्थलबाट बिदाई गरेका छन्। उनीहरूको सपना त्यही विमानस्थलसँग हावासँगै उडेर गइरहेको अवस्था छ। आज म यही मञ्चबाट नेपाल सरकारलाई बुलन्द आवाजमा प्रश्न गर्न चाहन्छु, ए नेपाल सरकार, कहिलेसम्म रेमिट्यान्सका भरमा देश सञ्चालन गर्ने सपना देख्छस्? नेपालमा भ्रष्टाचारको अन्त्य कहिले हुन्छ? नेपाल सरकार निर्मला पन्त र इनिसा विकलाई न्याय कहिले पाउँछन्? सत्ता र शक्तिको आडमा न्याय कहिलेसम्म बिकिरहन्छ नेपालमा? र आफ्ना बुबा आमालाई पाल्नका लागि भनेर विदेश गएको छोरो काठको बाकसमा फर्केर आउँदा अब ती आफ्नै आमाले आफ्नो मनलाई कसरी बुझाउने? नेपाल सरकार, तिमीसँग केही जवाब छ? नेपाली राजनीतिसँग नेपाली युवावर्गले ठुलो अपेक्षा राखेका छन्। हामी चाहन्छौँ गरिबीको अन्त्य होस्, भ्रष्टाचारको अन्त्य होस्, विदेश पलायन दर रोकियोस्, हातमा सर्टिफिकेट दिलाउने एउटा सैद्धान्तिक शिक्षा मात्र होइन, हातमा सिप दिलाउने एउटा गुणस्तरीय शिक्षा हरेक नेपालीले पाउन सक्नुपर्छ। जलविद्युत उत्पादन गरेर विदेशमा निर्यात गरियोस्। 4000 मिटरमा भन्दा माथिबाट बगिरहेको कलकल पानीलाई हिमालयन प्योर मिनरल वाटर भनेर संसारलाई बेच्न सकियोस्। जिडिपी र पर क्यापिटल इन्कम वृद्धि हुँदै जानु पर्यो। 2081-82को तथ्याङ्क हेर्ने भने नेपालको आर्थिक वृद्धि दर 4.6% छ, त्यो बढेर 10% पुर्याउन सकियोस् न, हामी अनि मान्छौँ। त्यस्तै बन्द भएका हरेक भ्रष्टाचारका फाइलहरू खोलिनु पर्यो र कानुन अनुसार कारवाही गर्न सक्नु पर्यो। त्यस्तै औद्योगिक क्रान्ति ल्याउनु पर्यो, कृषिमा क्रान्ति ल्याउनु पर्यो। आज हामी त्यस्तै हामी सारा नेपालीको सपना समृद्ध नेपाल सुखी नेपाली भन्ने हामीले सपना पुरा गर्नु छ। एउटा भनाइ छ, be the change you wish to see in the world, अर्थात् तिमीले संसारमा चाहेको परिवर्तन तिमी आफै पहिला, तिमीले संसारमा जे परिवर्तन देख्न चाहेको छौ त्यो तिमी आफै बन्न सक्नुपर्छ। प्रिय मित्रहरू, हामी केवल आलोचक होइन, आज हामी परिवर्तनका वाहक बन्नुपर्छ। अरे यहाँ सामाजिक सञ्जालमा नेतालाई अश्लील शब्द प्रयोग गरेर जे छाडा बोल्नुको सट्टा तिमी आफै एकपल्ट ठन्डा दिमागले सोच न, तिमीले यो देश परिवर्तनको लागि के योगदान पुर्याएका छौ। त्यस्तै म शैक्षिक बेरोजगार भएँ भन्नेका लागि एकपल्ट सोच्नुहोस् त, तपाईँसँग प्लस टूको त्यो खोस्टा बराबरको सर्टिफिकेट बाहेक तपाईँसँग के सिप र के क्षमता छ र तपाईँले रोजगार प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै मेरो कृषिको आधारमा देशको ब्युरोक्रेसी फर्मेसन हुन्छ। नेपालमा हरेक मन्त्रालयमा जुन व्यक्ति जुन कामका लागि सक्षम छ त्यो मन्त्रालयमा त्यही मन्त्री बनाइदिउँ न। जस्तै उदाहरणका लागि इकोनोमिक्स र देशको अर्थतन्त्र बारेमा राम्रोसँग बुझेको व्यक्तिलाई अर्थमन्त्री बनाइदिउँ न। देशले चाँडै गाँजुले फिर्नेछ, देशको अर्थतन्त्रको चाँडै विकास हुन सक्नेछ। त्यस्तै हरेक क्षेत्रमा सुधार ल्याउन आवश्यक छ। हामीले अब हामी परम्परागत तरिकाले होइन, अब आधुनिक तरिकाले अघि बढ्नुपर्छ। आधुनिक नेपालीलाई विज्ञान प्रविधिका क्षेत्रमा अगाडि बढाउन सक्नुपर्छ। र हामी सबैको सपना एउटै सपना, हाम्रो समृद्ध नेपाल सुखी नेपाली भन्ने सपनाको विकास, सपनाको पुरा गर्नु नै हाम्रो अन्तिम गन्तव्य हो। यदि हामीले समृद्ध नेपाल सुखी नेपाली भन्ने सपना हामी पुरा गर्न सक्यौँ भने मात्र नेपालको राजनीतिमा युवा वर्गको अपेक्षा जे हो त्यो अवश्य पनि पुरा हुन्छ भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
युवा हो देशको शक्ति, युवा हो देशको जरा, युवा शक्ति उठे मात्र थर्किन्छ वनका धारा, युवा शक्ति उठे मात्र थर्किन्छ वनका धारा। धन्यवाद। कार्यक्रम उद्घोषकज्यू, यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, हातमा कलम, एक हातमा कलम अर्को हातमा कपी, साथैमा छेउमा मस्तिष्क रूपी तराजुको अभिभार लिएर निष्पक्ष निर्णायक मण्डलमा रहनुभएका निर्णायक मण्डलज्यूहरू, सम्पूर्ण महानुभावहरूमा म शर्मिला थामीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आजको यस 45औं वार्षिक उत्सवको अवसरमा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा मलाई भाग लिई मेरो मनको तरङ्ग अन्तरतरङ्गमा उब्जिएका भावहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा आयोजक टिमप्रति विशेष आभार प्रकट गर्दै आजको यस वक्तृत्व कला नेपालको राजनीतिमा युवाको अपेक्षा भन्ने विषयवस्तुतर्फ अघि लम्कन चाहन्छु। राजनीति केवल शासन गर्ने प्रक्रिया होइन, यो राष्ट्रको आत्मा हो, देशको दिशा हो र भविष्यको खाका हो। तर केवल राजनीति कोही बेला दिशाहीन हुन जान्छ। त्यसको समस्या बुझ्ने एउटा वर्ग हो युवा पुस्ता। नेपालको कुल जनसङ्ख्याको 40% हिस्सा युवा वर्गले ओगटेको छ। तर राजनीतिको स्थिति हेर्दाखेरि युवा वर्गले राजनीति गर्ने दर 15%मा सीमित हुन पुगेको छ। नेपालको साक्षरता दर 70 भन्दा प्लस भए तापनि रोजगारीको अवसर पाउने दर करिब 40% मात्र रहेको छ। यसले के स्पष्ट पार्छ भने नेपालको सबैभन्दा शक्तिशाली वर्ग भनेको युवा अझै पनि राष्ट्रको प्रतिनिधित्व स्तरमा पुग्न सकेको छैन। जनता र युवाको र अपेक्षा र वास्तविकता बीच खाडल रहेको छ। यदि यो खाडल पुर्न सकिएन भने भोलि एउटा व्यक्तिलाई मात्र होइन, सम्पूर्ण राष्ट्रको भविष्य दिशाहीन हुन पुग्छ। त्यसैले महोदय, हामीलाई भनिन्छ तिमीहरू देशको भविष्य हो, तर यहाँ प्रश्न उठ्छ, भविष्य बनाउनेको भविष्य होइन भने केवल भविष्य कसरी हाम्रो हुन सक्छ? सभा अध्यक्ष महोदय, निर्णायक मण्डलज्यूहरू, एउटा युवा ऊर्जाशील मात्र होइन, ऊ विवेकशील, चेतनशील, इमान्दारिता र आफ्नो देश हाँक्ने शक्तिशाली ऊर्जा हो, देश हाँक्ने एउटा बलियो व्यक्ति हो। त्यसैले सभा अध्यक्ष महोदय, विडम्बना चाहिँ के छ भने परम्परा, संरचना, गुटबन्दीका कारण आज लाखौँ युवाहरू प्रत्येक दिन विदेशीका खाडीमा जानु परेको छ। लाखौँ नेपाली आमाहरूले आँसु बगाउनु परेको छ आफ्नो सन्तानको नाउँमा। यस्तो अवस्थाका कारण यो अवस्था एउटा व्यक्तिको समस्या र एउटा व्यक्तिको पीडा मात्र होइन, देशको एउटा बौद्धिक पलायन अथवा ब्रेन ड्रेन हो। त्यसैले सभा अध्यक्ष महोदय, आशा पनि जागेर आउँछ। यदि सक्रिय जनशक्तिलाई सत्ता हस्तान्तरण गरिने हो भने देशमा पक्कै पनि उज्यालो छाउनेछ, देशमा सुशासन र समृद्धि आउनेछ। सभा अध्यक्ष महोदय, युवाको अपेक्षा केवल व्यक्तिको स्वार्थ पुरा गर्नु होइन, युवाको अपेक्षा भनेको देशमा सुशासन, समृद्धि, पारदर्शिता उत्पादन गर्नु हो। हामी चाहन्छौँ निर्णायक मण्डलज्यूहरू, हामी चाहन्छौँ नीतिगत पारदर्शिता ताकि निर्णयमा विश्वास गर्न सकियोस्। हामी चाहन्छौँ संस्थागत जवाबदेहिता ताकि हामी शक्तिको दुरुपयोग नहोस्। हामी चाहन्छौँ योग्यता र क्षमतामा समानता ताकि ऊर्जाशील यो दक्ष युवाहरूले देशमै स्वरोजगार पाउन्। हामी चाहन्छौँ एउटा योग्य दक्ष व्यक्तिको यहाँ सम्मान होस्। हामी चाहन्छौँ दीर्घकालीन योजनाको रणनीति होस् ताकि देशको अर्थतन्त्र र समाज दिगो बनोस्। हामी चाहन्छौँ भ्रष्टाचार, अन्याय, अत्याचार मुक्त समाज ताकि हाम्रो यस देशमा सुख, शान्ति, अमन चयन कायम रहोस्। हामी चाहन्छौँ शिक्षा र स्वास्थ्यको उत्तरदायित्व राष्ट्रले दियोस् ताकि कुनै पनि अभिभावकले आफ्नो सन्तान पढाउनका लागि घर जग्गा धितो राख्नु परोस्, कुनै पनि गरिबले आफ्नो उपचार, गरिबले आफ्नो ज्यान खेर फाल्न नपरोस्। सभा अध्यक्ष महोदय, यो आलोचना गर्ने समय होइन। अब हामी राजनीतिलाई पुनः संरचना अथवा पोलिटिकल रिस्ट्रक्चरिङ गर्ने समय हो। त्यसैले अब हामी राजनीतिमा लाग्न चाहन्छौँ। हामी देशलाई यस्तो देश बनाउन चाहन्छौँ जहाँ एउटा शक्तिको नाम शक्ति बाहेक अरू त्यहाँ सिफारिस हुन नपरोस्। म सभा अध्यक्ष मार्फत म एउटा प्रश्न उठाउन चाहन्छु के हामी युवाहरू मतदाता दिने वस्तु मात्र हौँ कि हामी देशको भविष्य निर्माता पनि हौँ? किनकि यदि युवा बिना देश युवा बिना लोकतन्त्र अधुरो छ र लोकतन्त्र अधुरो छ र युवा बिना देशको भविष्य अनिश्चित छ, केवल अनिश्चित छ। Thank you.
सभाध्यक्ष महोदय, सर्वप्रथम त म राजनीति भनेको के हो स्पष्ट पार्न चाहन्छु। राजनीति भनेको कसले सत्ता पाउने, कसरी नीति बनाउने र जनताका हकहितमा कसरी काम गर्ने भन्ने प्रक्रिया हो। साँच्चै भन्नुपर्दा राजनीति शक्ति मात्र होइन, राजनीति देश विकास र समाजलाई परिवर्तन गर्ने एउटा ठुलो कला र विज्ञान हो। विडम्बना मेरो देशमा यो राजनीति फरक किसिमको छ। यहाँ आफ्ना विपक्षलाई गिराउने र आफू पदमा कसरी पुग्ने भन्ने खेल खेल्ने प्रक्रिया बढी छ। हाम्रो देशमा युवा वर्गहरूलाई पूर्ण रूपमा देशमै आफ्नो देशमा विभिन्न काममा लगाएर युवाको प्रयोग गर्ने प्रक्रिया अझै पनि सुचारू भएको छैन। कुर्ची तान्ने प्रक्रिया चलिरहेको छ, तर विदेशमा गएका युवाहरूलाई आफ्नो देशमा तानेर आफ्नो देश विकास गर्ने सोच आजसम्म उब्जिएको छैन। सभाध्यक्ष महोदय, नेपाल जस्तो विकासोन्मुख देशमा युवा वर्गहरू राष्ट्रको मेरुदण्ड हुन्। युवा वर्गहरूले देशकोमा परिवर्तन चाहन्छन्। त्यही भएर त भर्खरै भएको जेनजी आन्दोलनको नाम लिएर 2015 सालपछिको सबैभन्दा ठुलो परिवर्तन युवा वर्गले देशमा ल्याएका छन्। युवा वर्ग मतदान गर्ने मतदान स्थलमा मात्र नभएर युवा वर्गले देश निर्माणको प्रक्रियामा पनि सहभागी हुन पाउनुपर्छ। भित्रभित्रै भ्रष्टाचार अनि बाहिर सदाचारको राजनीतिलाई अन्त्य गर्नुपर्दछ। सभाध्यक्ष महोदय, म प्रश्न गर्न चाहन्छु, 40 वर्षसम्मका युवाहरू जसमा नयाँ सोच, शक्ति, क्षमता, जाँगर र ऊर्जाशील शक्तिहरू हुन्छन्, त्यस्ता युवालाई विदेशमा पठाएर अनि 40 वर्षपछि देशमा खोक्रो बनाएर पठाएपछि हामीले युवाहरूलाई कहाँनिर प्रयोग गर्ने? उदाहरणका लागि माथिल्लो तामा कोशी जलविद्युतमा जलविद्युत आयोजना क्षेत्रमा हिजो भर्खर मैले सामाजिक विषय पढ्दा सामाजिक शिक्षकले भन्नुहुन्छ, त्यहाँ गइयो भने चीन र भारतका मानिसहरू बढी पाइन्छन् नेपाली युवाहरूभन्दा। के यही हो राजनीतिको परिवर्तन? के यही हो युवाहरूको आशा र अपेक्षा? त्यहाँ सबैभन्दा बढी मात्रामा पाइने भनेको चीन र भारतका मान्छे छन् भने यदि नेपाली युवाहरूलाई किन विदेश पठाइँदैछ? यहीँ उच्च शिक्षा दिइयोस्, यहीँ राम्रो सरकार निर्माण होस्, त्यहाँ नेपाली युवाहरू बढी देख्न पाइयोस्, विदेशीका युवाहरूलाई यहीँ ल्याइयोस् अनि देशको विकास गरियोस्। के राजनीतिले अब यो बारे सोच्नु पर्दैन? के युवाहरूको आशालाई राजनीतिले परिवर्तनमा बदल्नु पर्दैन? रगतमा खेलेर ल्याएको परिवर्तनलाई के राजनीतिले यत्तिकै खेर जान दिने? पक्कै पनि होइन। सभाध्यक्ष महोदय, जसरी पासपोर्ट लिएर युवाहरू आफ्नो देशमा फर्केर देशको सत्ता परिवर्तन गर्ने सोच राखेको छन्, त्यसरी राजनीतिले पनि देशका युवाहरूलाई उनीहरूको आशा भरोसा टुट्न दिनु हुँदैन। राजनीतिप्रतिको आशा, युवाहरूको भरोसा सधैँभरि देशमाथि लागिरहोस्। हाम्रो तल गल्छीमा बग्ने खोलादेखि लिएर हिमालको चुचुरासम्मले हामीलाई विकासमा सहयोग दिएको छ। त्यहाँ बग्ने पानीबाट हामीले हजारौँ मेगावाट जलविद्युत उत्पादन गर्न सक्छौँ भने हिमालको चुचुरा देखाएर हामीले विभिन्न विभिन्न देशका डलरहरू देशमा भित्र्याउन सक्छौँ। के यस्तो अवसरलाई हामीले खेर जान दिने? के हाम्रो प्राकृतिक सम्पदालाई हामीले त्यत्तिकै गुमाउने? पक्कै पनि होइन। सभाध्यक्ष महोदय, म सरकारप्रति गम्भीर भएर प्रश्न गर्न चाहन्छु, देशमा कुनै पनि सबै युवालाई उच्च शिक्षा दिइयोस्, विदेशीका युवाहरूलाई नेपालमै ल्याइयोस् र उनीहरूलाई देशमै प्रयोग गरियोस् र देशको विकास गरियोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
जरीकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरीकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 9854081130।